नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
शिव र पार्वती शिवरात्रि, शिव र पार्वती शिवरात्रि।
प्रभु शिवजी र माता पार्वतीको मिलन भएको यो पावन अवसरलाई हरेक मान्छेहरूले आफ्नो आफ्नो ढङ्गले मनाउनुहुन्छ, जसमा प्राय सानो उमेर भएकाहरूले चाहिँ अघि भट्याएको जसरी गीत गाउँदै आशिष दिँदै पसल पसल डुलेर मनाएको देख्न सकिन्छ। त्यो अघि सुरुमा भट्याएको सुन्दा हजुरहरूको पनि केही याद ताजा भयो जस्तो छ। कतै महादेवको प्रसाद सेवन गर्नुभएको याद आएको त होइन नि? कि डोरीले बाटो छेकेर पैसा उसुल्नु भएको याद आयो? हुन त यो डोरीले बाटो छेकेर पैसा उठाउने खेल जति रमाइलो छ उति नै जोखिमपूर्ण पनि। यसरी डोरीले बाटो छेक्ने क्रममा अकालमै निकै बालबालिकाको दुर्घटनामा परी ज्यानै गएको घटनाहरू पनि अझै ताजा छन्। त्यही भएर हजुरहरूलाई एउटा सानो अनुरोध, बच्चाहरूलाई यस्तो जोखिमपूर्ण खेलहरूबाट चाहिँ जोगाएर राख्नुहोला है। आज एक्कासी यो कुरा किन गर्दैछ भनी प्रश्न मनमा उब्जिरहेको होला। एपिसोड सुन्दै जानुस्, प्रश्नको जवाफ आफैले पाउनुहुनेछ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ सरोजजीको आफ्नै भोगाइबाट। यो प्रेममा परेपछि एकनासै बोलिरहन मात्र मन लाग्ने त्यस्तो के हुने रहेछ कुन्नी यो कुरकुरे बैसमा। धन्न मार्क जुकरबर्गले फेसबुक र केभिन साइस्ट्रमले इन्स्टाग्राम जस्ता एपहरू बनाइदिएका छन् र सजिलो भएको छ आजकलका प्रेम जोडीहरूलाई। नत्र अहिलेको जमानामा एउटा चिठी लेखेर पठाउँदा उता पुगुन्जेल त मान्छे नै अर्केको भइसक्थ्यो होला। यस्तै सोसल मिडियाको लाभ उठाएर आफ्नो प्रेमिकासँग केही मिठा मिठा गफ गरौँ न त भन्ने मनसाय बोकेर जाँदा आफूले झेल्नु परेको एक निकै नै गाली लाग्दो पल म आज हजुरहरूमाझ सुनाउन जाँदैछु। मेरो नाम सरोज थापा, घर इलाम। आजभन्दा 9 वर्ष अगाडि जब म 11 क्लासमा पढिरहेको थिएँ, त्यो बेला हामी युवा पुस्ताहरूको बिचमा यो फेसबुक भन्दा पनि बढी मिग 33 भन्ने सोसल मिडिया एप बढी प्रचलित थियो। त्यो बेला त अझ कसको लेभल बढेर कति पुग्यो भन्ने कुराको पो होडबाजी हुन्थ्यो साथी साथीहरू बिचमा। मिग 33 चलाउँदा डाटा पनि थोरै काट्ने र म्यासेजहरू गर्दा पनि सहज हुने भएकोले पनि प्राय सबैले त्यही एपहरू चलाउने गर्थे। म नि आफ्नो गर्लफ्रेन्डसँग बोल्दा प्राय त्यही एप चलाउने गर्थे। भर्खर भर्खर कलेज जान थालेदेखि मोबाइलमै झुन्डिएको देख्दा घरमा बुवा र दाइले भने जहिले नै कराउनुहुन्थ्यो, जसकारण म बेलुकी खाना खाइसकेर घरभन्दा अलि पर गएर हावा खाएर बसेको झैँ गरी लुकी लुकी मोबाइल चलाउने गर्थेँ। लुकी लुकी चाहिँ किन भन्दा त्यो बेला मलाई सुत्नु अघि चुरोट पिउने बानी पनि परेको थियो। सधैँजसो म त्यो रात पनि खाना खाइसकेर घर बाहिर यसो निस्किएँ। त्यो रात म सधैँ बस्ने ठाउँतिर मोबाइलको टावर नै टिपिरहेको थिएन। हुन त 2G 3G को नेट न थियो। पहाडको गहिरो ठाउँतिर बेला बेला नटिप्नु स्वाभाविक नै थियो। त्यहाँनिर नेट नटिपिसकेपछि म त्यो घर छेउतिरको अम्लिसोको घारी कटेर माथि बारीको डिलतिर गएँ। त्यहाँ अलि माथि गएपछि भने बल्ल 2-3 लाइन टावर देखायो मोबाइलमा। बल्ल चल्यो त्यसका ठाडो भन्दै म त्यही बारीको डिलनेर टुसुक्क बसेर गर्लफ्रेन्डसँग गफ गर्दै चुरोट पिउन थालेँ। म बसिरहेको ठाउँदेखि अलि उता एउटा निकै पुरानो भत्किएको घर थियो। त्यही घरकै कारण मान्छेहरू प्राय राति हुँदो त्यस ठाउँको आसपास जान पनि मुटु कमाउँथे। मान्छेहरू त्यस घरमा बितिसक्नु भएको एकजना बुढी आमाको आत्माले अझै नै तर्साउँछ भनी विश्वास राख्दथे। मलाई भने आफूले नदेखेको कुरा अरूको बोलीकै भरमा विश्वास लाग्थेन। म त्यहाँ एक धुनले चुरोटको धुवाँ फुक्दै च्याट गरी बसेको केही समयपछि मेरो घरतिरको बाटोबाट दुईजना जस्तो मान्छेहरू बोल्दै बोल्दै मतिर आउँदै गरेको चाहिँ सुने। कसैले चुरोट पिएको देख्यो भने त मार्छन् मलाई घरमा भन्ने डरले मैले चुरोटलाई फालेर डिल देखुन् अलि पर सरिहालेँ र कोही आउँदैछन् कि भनेर बाटोतिर हेरिबसेँ। निकै बेरसम्म कोही नदेख्दा लु अब चाहिँ घरतिर जानु पर्यो भनेर यता गर्लफ्रेन्डलाई बाई भन्दै म्यासेज गरिरहँदा बुवा र दाई त ठ्याक्कै म भएको ठाउँमा अत्तालिँदै पाउनुभयो। मनेर आइसकेर के गर्दैछस् हाँ यति राति यहाँ, समय हेरेको छस् भन्दै गाली पो गर्न थाल्नुभयो। त्यसरी गाली गर्दै मेरो हात तान्दै घरतिर लिएर जानुभयो मलाई। त्यसरी लाँदै गर्दा चाहिँ मलाई मनमा नै डेन्जरै रिसाउनु भएको छ कि के हो आज त, कतै चुरोट पिएको देख्नु त भएन भनी सोच्दै डराइरहेको थिएँ म। घर पुग्दा त आज कुटाइ नै खाइन्छ क्यारे भन्ने लागेको थियो। तर उहाँहरूले मलाई त्यस रात घर पुगिसकेपछि त्यस्तो केही पनि गर्नु भएन। रातमा केही नभनी सुत्नुभएको मेरो बुवा र दाइले भोलिपल्ट बिहान हुने बित्तिकै यस्तो कुरा सुनाउनु भयो जुन सुन्दा त म निकै अलमल्ल परेँ। हिजो राति म घरबाट निस्किएर कहाँ जाँदो रहेछ भन्दै चेक गर्नको लागि दाइ र बुवा पनि मेरो पछि पछि आउनुभएको रहेछ। म राति हुँदो के चाहिँ गर्न बाहिर जाँदो रहेछ भनेर बुवाहरू लुकी लुकी मेरो पछि आउँदा म त्यहाँ भत्केको घर छेउ बारीको डिलमा बसिरहेको बेलामा मभन्दा ठिक तल्लो काल्लामा कुनै केटी मान्छेको झैँ निकै कालो आकृति मेरो अघि उभिरहेको देख्नुभएछ। उहाँहरूले सुरुमा त कुनै केटी मान्छेसँग गफ गर्दै बसिरहेको रहेछ यो चाहिँ सोच्नु भएको रहेछ। तर जब मैले त्यहाँ बसेर चुरोट सल्काएँ तब त्यो आकृति एक्कासी गायब भएको देख्दा भने उहाँहरू डरले आत्तिँदै एक आपसमा कुराकानी गर्न थाल्नुभएछ, जुन मैले त्यस रात सुनेको हुँदा चुरोट फाली पर सरेको थिएँ। मैले उता चुरोट फालेर पछि हट्नासाथ मेरो बुवा र दाइले त्यो कालो आकृति त ठ्याक्कै म भएको पछाडितिर उभिरहेको देख्नुभएछ। त्यहाँ मलाई केही होला भन्ने डरले उहाँहरू अत्तालिँदै म भएको ठाउँतिर आइरहँदा भने त्यो कालो आकृति आफै ओझेल पर्दै हराएर गएछ। म आफूले नदेखेसम्म अरूको कुरामा विश्वास नगर्ने स्वभावको भएको हुनाले त्यो बेला बुवा र दाईको कुरा सुन्दा सायद राति राति बाहिरतिर नजाओस्, यसरी चुरोट पिउने बानी हटोस् भनेर डर देखाउनु भएको होला भन्ने लागेको थियो। किनभने यदि त्यो छाया वा जुन त्यो आकृति थियो यदि मेरो अघि भएको भए त मैले नै देख्नुपर्ने नि, होइन र? खोइ मैले त त्यस रात त्यस्तो केही देखिनँ। हो, आवाज सुन्दा भने केही डर पक्कै लागेको थियो, तर त्यो पनि बुवा र दाई बोलेकोले सुनेको रहेछु भनी ढुक्क भए। बुवा र दाईले अबदेखि त्यसरी बाहिर गएको थाहा पाए भने राम्रो हुने छैन भनी कराउनु भएपछि भने म लगभग 2-4 दिनलाई साँझ पख त्यसरी बाहिरतिर गएर बस्न छोडिदिएँ। 2-4 दिनपछि भने माहौल सबै सामसुम्य भइसकेको थियो। बुवा र दाईले नि यो कुरा बिर्सिसक्नु भएको थियो। त्यही समयको फाइदा उठाउँदै म एक रात गर्लफ्रेन्डसँग कुरा गर्नको लागि साँझ अलि अबेरतिर घरबाट बाहिर निस्किएर गएँ। धेरै दिन बोल्न नपाएर छटपटाहट भइरहेको बेला फेरि त्यो घर छेउको ठाउँमा टावर नै मरे टिपिरहेको थिएन, जसकारण म त्यो कुरा गर्ने तडप मेटाउनकै लागि भए नि एकछिन त्यही अस्ति भत्केको घर छेउमा जान बाध्य भएँ। त्यहाँमाथि बारीमा भने टावर मजाले टिपिरहेको हुँदा म आफ्नो गर्लफ्रेन्डसँग मस्तले कुरा गर्न सुरु गरेँ। 2-4 दिनपछि बोल्न पाएकोले होला त्यहाँ कुरा गर्दै गर्दा कति बेर त्यहाँ बसेछु याद नै भएन। त्यो जुनेली रातमा त्यहाँ टुसुक्क बस्दा बस्दा घुँडा दुखेपछि पो यसो मोबाइलमा टाइम हेर्दा 11 नागिसकेको रहेछ रातिको। ओहो, ढिला पो भइसकेछ, अब चाहिँ जानु पर्ला सुत्न भन्दै पिउँदै गरेको चुरोट त्यतै फालेर यसो पछि फर्किँदै अघि सरेको मात्र के थिए, मभन्दा लगभग 10 कदम जति अगाडिपट्टि त कोही केटी मान्छे चाहिँ देखिने निकै कालो आकृति जमिनदेखि केही बित्ता माथि हावामा पो तैरिरहेको थियो। आफ्नो अगाडि एक्कासी त्यस्तो देख्दा म त डरले खङ्ग्रङ्गै भइहालेँ। म त्यहाँ अल्मलिएर भाग्न पनि सकिनँ। पछाडि भागौँ त बाँसघारीको झ्याङ, उँधो भागौँ अग्ला अग्ला बारीका काल्नाहरू, उँभो भागौँ त अम्लिसोको घारीहरू र अगाडि त्यो हावामा तैरिरहेको आकृति। म के गरौँ के गरौँ भनी भौतारिरहेको बेलामा अस्ति बुवा र दाईले भन्नुभएको कुरा झल्यास्स सम्झिएँ कि मैले चुरोट सल्काउँदा मेरो अघिबाट त्यो छाया गायब भएको भन्ने। मैले त्यो सम्झिन साथ हतार हतार अघि भर्खरै त्यही छेउमा फालेको चुरोटको ठुट्टा निहुरेर टिपिहालेँ र टिपेर माथि हेर्दा भने मेरो अघि त्यो आकृति त्यहाँ थिएन। त्यही बेला त्यो ठुट्टे चुरोट हातमा बोकेर तुफान घरतिर भागिहालेँ। त्यसरी भाग्दै घर आएको रातदेखि अलिअलि बढ्दै गएको ज्वरो 6 दिनपछि भने बल्ल तल्ल अलि सन्चो हुन थाल्यो। त्यही पनि त्यतैको एक धामी बाजेले फुक्दिँदाखेरि। धामी बाजेको अनुसार मलाई त्यही घरको बुढी आमैको प्रेतको छायाले छोएको हुँदा बिरामी पर्न गएको भनी बताउनु भयो। अझ त्यो रात म त्यही अल्मलिएको भए र मेरो हातमा त्यो आगो नभएको भए जे नै हुन सक्थ्यो पनि भन्नुभयो। त्यहाँदेखि त म त्यो घर भएको ठाउँपट्टि जान त परको कुरा, राति हुँदा पिसाब फेर्न पनि दाइलाई साथी लिएर बल्ल निस्किन्थे। अझै पनि कहिलेकाहीँ जुनेली रातको एकान्तमा एक्लै हुँदा त्यो आकृतिको झझल्को आउने गर्छ। म्यासेज आयो जस्तो पो छ त, रिप्लाई गर्न बाहिरतिर जाने होइन? आउनुहोस्, लागौँ अब आजको दोस्रो घटनातर्फ, जुन हामीलाई शिव महर्जनजीले लेखी पठाउनु भएको छ। मेरो नाम शिव महर्जन, भैँसीपाटी ललितपुरबाट। म त्यो बेला 7-8 वर्षको थिएँ। त्यस बेलाको समयमा मेरो उमेरको बच्चाहरूको दिनचर्या अहिलेको पुस्ताको भन्दा निकै भिन्न थियो। स्कुल सकाएर घर आयो र खाजासाजा खाएर बाहिरको गल्लीहरूमा कहिले चोर पुलिस, कहिले खुल्ला ठाउँमा डन्डी बिउ त कहिले साँझ पख लुकुमारीहरू खेलेर समयहरू बिताउने गर्थ्यौँ। अझ म र मेरा साथीहरू त अलि बढी नै उपद्रव गर्थ्यौँ। कहिलेकाहीँ त रातितिर सेतो बोरा ओढेर बाटोमा हिँड्ने मान्छेहरूको सातो जाने गरी तर्साउँथ्यौँ पनि। अझै नि त्यो जुनकिरीको बत्ती निकालेर हाततिर टाँस्दै साथीहरूलाई डराउँदै गल्ली गल्ली कुदेको हिजो मात्रै हो जस्तो लाग्छ। साह्रै रमाइला ती पलहरू सम्झिँदा हिजो मात्रै हो जस्तो लाग्छ। असार श्रावणको त्यो महिनामा एक दिन निरन्तर मुसलधार पानी परिरहेको हुनाले घर नजिकैको चौरनी पुरै जलथल भएर पानी घुँडासम्म आउने भइसकेको थियो। अहिले त त्यो चौर भएको ठाउँमा मन्त्री हेडक्वार्टर बनिरहेको छ। हामी भने स्कुलबाट आएर खाजा खाना साथ त्यस्तो जलथल भएको चौरमा समेत फुटबल खेल्न भनी एक खोल भएर गएका थियौँ। साथीहरूसँग त्यस्तो पानीले भरिएको चौरमा फुटबल खेल्न पाउँदा नि निकै रमाइलो भएको थियो। त्यहाँ फुटबल खेलिसकेर हामीहरू त्यो चौर देखुन अलि तलको ढुङ्गे धारामा नुहाउन गयौँ। अहिले त त्यहाँ कलोनी बनिसकेको छ, जसलाई विनायक कलोनी भनिन्छ। तर त्यो बेला भने त्यो ठाउँ निकै डरलाग्दो देखिन्थ्यो। झाडी नै झाडीले छपक्कै ढाकेको त्यो सुनसान ठाउँमा एक्लै जाने त आँट नै आउँथेन। हामी पनि त्यो बेला 7-8 जना भएको हुनाले डर नमानी त्यता गएका थियौँ। त्यहाँ नुहाइसकेर सबैजना आफआफ्नो घरतिर लागे। नुहाइधुवाइ गरेर घर फर्किँदा अलि अबेर नै भइसकेको थियो। आज घरमा गाली भेटिन्छ होला मजैसँगले भन्ने डर मनमा बोकेर हतार हतार दौडिँदै घरतिर आउँदै गर्दा म त्यो मेन रोड नभई सर्टकट गल्ली गल्लीको बाटो हुँदै आउँदै थिएँ कि एक्कासी मेरो जिउ निकै चिसो भएर आयो। भर्खरै कसैले आइसको थुप्रोमा चोपालिदिएको जस्तो। पानी पर्दाखेरि चलिरहेको हावाले जिउमा हानेको होला भनी सोच्दै अघि बढ्न लाग्दा मेरो ठिक दायाँतिरबाट कसैले सिटी फुकेको चाहिँ सुने मैले। गल्लीतिर त्यस्तो आवाज आएको हुँदा मैले उति नै बेला आफ्नो दायाँतिर फर्केर हेर्दा त मेरो आँखा अघि टाउको नभएको मान्छे सेतो घोडामा सवार हुँदै मासतिर मासतिर उड्दै पो गइरहेको थियो। त्यो देख्दा मेरो त सातो पुत्लो उडिहाल्यो। एकतिर त्यो दृश्य त अर्कोतिर घर पुग्न ढिला भइरहेको डर। म त्यहाँदेखि बल गरेर भए नि बल्ल तल्ल भाग्दै घरतिर आइपुगेँ। एक त घर ढिला आइएको थियो, झन् त्यसमाथि फेरि आफूले देखेको कुरा भनौँ भने अर्को गाली खाने बाटो थपिएला भन्ने डर भएको कारणले मैले के पनि नभनिकन खाना खाएर सुतिहालेँ। त्यसको भोलिपल्ट भने हाम्रै छरछिमेकमा एकजना मान्छे मरेको खबर फैलिन थाल्यो। सबैजना त्यसैबारे कुरा गर्दै गर्दा मैले आमालाई हिजो राति घर आउँदै गर्दा मैले यस्तो यस्तो देखेको थिएँ नि त्यो गल्लीनेर भन्दा आमाले त्यो त वीर मसान हो, जो जुन ठाउँतिर जान्छ त्यहाँ कोही न कोही मरेको हुन्छ, त्यही भएर तँलाई छिट्टै घर आउने गर है भनेको आउँछौ नि भन्नुभयो। आमाको कुरा सुन्दा त कतै त्यो घोडामा आएको टाउको नभएको मान्छे त्यही हाम्रो छिमेकीलाई लिन आएको त थिएन भन्ने लाग्दै थियो। त्यहाँदेखि म बेलुका चाँडै नै घर आउन थालेँ र त्यसपछि यता त्यस्तो वीर मसान आजसम्म मैले देखेको पनि छैन। के हो, घोडा कतै हजुरहरूको छरछिमेकतिर पो आउँदैछ कि के हो? आउनुहोस्, लागौँ अब आजको अन्तिम भागतर्फ। हेमन्तजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाई सुरु गरौँ है त। प्राय साथीहरूसँग क्लबतिर गएर मनाइरहेको न्यु इयर इभ योभन्दा अघिल्लो साल भने अलि बेग्लै ढङ्गले मनाइदिउँ न त भनेर गरेको त्यो नयाँ प्रयासले मेरो त होस र हावास नै उडाइदिएको थियो। 2021 सालको त्यो न्यु इयर इभ मनाउन भनी म र मेरो साथी प्रदीप हामी दुईजना गोकर्णको तारेवीर भन्ने ठाउँमा गएका थियौँ। पुरै हरियाली वनको बीचमा बाइक राइड गर्दै प्रकृतिको आनन्द लिँदै त्यो माथि हाइटबाट सुन्दर नजारा हेर्न मन हुनेहरूको लागि गोकर्णको Tarebhir one of the best destination हो, जुन भ्यालीबाट त्यति टाढा पनि छैन। साधारणतः 40 मिनटदेखि करिब करिब 1 घन्टाभित्रसम्म आरामले पुग्न सकिन्छ त्यता। म र प्रदीप पनि बेकारमा कति यो इभको बेला क्लबतिरको धक्का मुकी खाँदै भौतारिनु हौ बिना काम, बरु यसो मस्त खुल्ला ठाउँमा बसेर सुन्दर नजाराको मजा लिउँ न त भन्ने सोच बनाएर न्यु इयर इभको साँझ 5 बजेतिर नारायण गोपाल चोकदेखि मेरो बाइकमा निस्किएका थियौँ। हामीहरू खास त राति डाँडामाथिबाट देखिने झिलिमिली सहरको नजारा हेर्न जानकै लागि साँझ पख निस्किएका थियौँ। बाटो नि राइडिङको लागि ठिकै थियो। बुढानीलकण्ठतिरको बाटो चाहिँ मस्त सल्लाहको रुखहरूले ढाकेको हुनाले बिहान हुस्सुमा राइड कि त हाइक गर्नको लागि एकदम उपयुक्त हुने ठाउँ थियो भने त्यही बाटो राति एक्लै हिँड्नु पर्यो भने चाहिँ मुटु नै घाँटीमा आउला जस्तो डरलाग्दो भाइब्स आउने खाले थियो। त्यताको बाटो कटेर तारेभिर गाउँ आउन आउन लाग्दा भने रोडको कुनै कुनै भागहरूको मास्तिरबाट लुङदार यानि बुद्धिस्ट प्रेइङ फ्ल्याग्सहरू माथि डाँडादेखि रोडको अर्को साइडसम्म पुग्ने गरी फिजाएर टाङ्गिएको थियो। लुङदार यहाँभन्दा अघि नदेखिएको भने त होइन, भ्यालीतिरको स्तूपाहरूमा जाँदा पनि टन्नै देखिन्थ्यो। तर यसरी ठाउँ ठाउँमा बाटोको माथि देखुन वारिपारी हुने गरी बाँधिएको भने पहिलो पटक देखिरहेका थियौँ। तारेभिर गाउँमा गुम्बा पनि छ भन्ने सुनेका थियौँ हामीले, सायद त्यसै कारणले पो हो कि झैँ लागेको थियो। केही ठाउँहरूमा रोकिएर त्यताको नजारा हेर्दै जाँदा करिब हामी 6:20 तिरको समयमा माथि ठ्याक्कै तारेभिर गाउँमा पुगेका थियौँ। साँझको नजारा हेर्न अझै केही समय बाँकी भएको हुँदा हामीहरू यसो गुम्बातिर पनि जाउँ न त, के कस्तो रहेछ हेरेर आउँ भन्दै बाइकलाई त्यतै राखेर हामी पैदल यात्रा गर्दै गुम्बा भएको ठाउँतिर अघि लाग्यौँ। गुम्बाको वरपर पनि निकै लुङदारहरू बाँधेर राखिएको देख्दा यहाँको मान्छेहरूमा चाहिँ धर्मप्रति निकै नै आस्था रहेछ जे होस् भन्ने मनमा लाग्दै थियो हाम्रो।
केही बेर त्यतै समय बिताएर साँझ परेपछि माथि डाँडाबाट झिलिमिली सहरको नजारा हेरिसकेर हामी करिब 9 बजेतिरको आसपास घर फर्किने सुरसार गर्न थाल्यौँ। फर्किने बेला प्रदीपले म बाइक चलाउँछु है, त पछाडि बस भन्दै उसैले बाइक चलाएर हामी त्यो जगडोल भन्ने ठाउँको पछाडितिरको रोड हुँदै आउन थाल्यौँ। पुसमाघको चिसो मौसममा त्यो शान्त रोडमा शीतल हावा खाँदै आउन निकै रमाइलो भइरहेको थियो। प्रदीपले बेला बेला मुन्टो मतिर फर्काउँदै आज केटाहरूसँग क्लब गएको भए त क्लबभित्र छिर्न नै पाइन्थेन होला हौ, बेकारको त्यो हुलमुलमा धक्कामुक्की मात्र खानु पर्थ्यो, त्योभन्दा त यो एकदम ठिक यार, पैसा नि जोगिने, मन नि शान्त हुने भन्दै गर्दा मैले देखिस् तेरो दाईको प्लान पो हो त, अर्को पालि चाहिँ सबै केटाहरूसँग मिलेर कतै टाढा यस्तै एडभेन्चरस ठाउँमा जानुपर्छ भने। हामी दुई यसरी नै गफ गर्दै त्यो लुङदारहरू टाङ्गिएको रोड कटेर अलि तल आइपुग्दा प्रदीपले ओइ साँच्ची अघि तैँले लगाएको पन्जा दे त, यो चिसो हावाले डेन्जर हान्दैछ यार, हात नै कक्रिन लाग्यो मेरो त भन्दै मतिर हेर्न लाग्दा मैले एक्कासी आत्तिएर ओइ ओइ ब्रेक हान, ओइ छिटो ब्रेक हान भन्दा प्रदीपले नि हत्त न पत्त लरबराउँदै लरबराउँदै झ्याप्प ब्रेक हानेर बाइक रोकिहाल्यो। झन्डैले स्लिप खाइएको थिएन त्यो बेला। हामीले त्यहाँ बल्ल तल्ल बाइक र आफूलाई सम्हालेर रोडको बिचमा रोकिँदा आफ्नो अगाडि जे देखिरहेका थियौँ त्यो देख्दा हामी दुवैको मुखबाट एकसाथ को मु बेलानको बेला शिवरात्रिमा चाहिँ डोरीले बाटो छेकिरहेको छ यस्तो मेन रोडमा, त्यही नै यति राति कसो मरिएन अहिले नदेखिएको भए भन्ने निस्कियो। त्यसपछि प्रदीपले कतै लुट्न लाएको त होइन है हामीलाई भन्दा मैले जे नि हुनसक्छ यार, यस्तो सुनसान कोही नै नभएको बाटो छ, पक म डोरी यसो उचाल्छु हामी भागिहाल्नुपर्छ यहाँबाट भनेर बाइकबाट यसो ओर्लिन लाग्दा रोडको देब्रेपट्टिको कुनातिरबाट कोही बच्चाहरू हाँसेको जस्तो पो आवाज आयो। अँधेरो भएको कारण खासै प्रष्ट केही नदेखिरहेको हुँदा बाइकको हेडलाइटलाई यसो देब्रेपट्टि घुमाएर हेर्दा भने हामीले त्यहाँ तीनजना बच्चाहरू हेर्दा तै 9-10 वर्ष जतिको उमेरका थिए होला। ती बच्चाहरू पो त्यो मोटो नाइलनको डोरीलाई समाति तन्काएर बाटो रोकी बसिरहेका रहेछन्। त्यो देख्दा प्रदीपले यस्तो सानो सानो बच्चाहरूलाई बाटोमा खेल्न दिने आमा बाउ पनि कस्ता होला यिनका। ओ बाबुहरू डोरी तल गर त, अहिले फेरि पुलिस बोलाएर लगेट्छु नि तिमीहरूलाई, छिटो तल गर भन्दै थर्काउँदा नि ती बच्चाहरूले डोरी छोडेनन्। बरु उल्टो एककोरो तिनजनाले एकनासे हामीलाई हेरेर घुर्दै पो बसिरहे। प्रदीपले जाठा बच्चाहरू मायाले भनेको नलाग्ने, ओए जा त त्यो डोरी सोरी हुत्याइदिए यिनीहरूको भन्दा भन्दै गर्दा रोडको अर्को कुनापट्टिबाट पनि त्यस्तै हाँसेको आवाज आयो। प्रदीपले उति नै बेला बाइकको हेडलाइट दायाँतिर ढल्काउँदै हेर्दा त हामी दुईजनाको मुटु डरले काम्न थाले। त्यो रोडको दायाँपट्टिको कुनामा पनि ठ्याक्कै उस्तै तीनजना बच्चाहरू त्यो डोरीलाई समातेर मारी तन्काउँदै बाटो छेकिरहेका थिए। प्रदीप र म त एकछिन डरले कतै पनि चल्न नसकिकन एकहोरो त्यो तीनजना बच्चाहरूलाई हेरी टोलाइरह्यो, किनभने ती बच्चाहरू सबै एउटै अनुहारका थिए। हामीले त्यहाँ हेरिरहेको बेला कोही हाँस्दै हामीतिर आइरहेको सुन्दा हत्तनपत्त यसो फर्की हेरेको त त्यो सुरुमा देखेको बच्चाहरू बिस्तारै बिस्तारै लम्किँदै हामी भएको ठाउँतिर पो आउँदै थिए। त्यहाँ दुईतिरबाट ती उस्तै उस्ता अनुहार गरेका बच्चाहरू हामीतर्फ लम्केर आइरहेको हुँदा त्यो बाटो छेकिरहेको डोरी भने अहिले पनि जस्ताको तस्तै गरी बीच बाटोमा अझै नै कसैले तानेर बसिरहेको झैँ गरी हाम्रो बाटो छेकिरहेको थियो त्यो डोरीले। ती बच्चाहरू हाम्रो झन्झन झन्झन बढी नजिक आउँदै गरेको हुँदा मैले प्रदीपलाई यहाँ केही न केही त गडबड छ, त बाइक जसरी पनि कुदाइहाल, डोरी सोरी लतारेर भए पनि कुदाइहाल छिटो भने र प्रदीपले नि उत्ति नै खेर बाइक तुफान हाँकेर लगिहाल्यो।
त्यो ठाउँ कटिसकेपछि भने हामीलाई थाहा भयो कि त्यो डोरी केवल एउटा छल मात्र थियो। वास्तवमा त्यहाँ कुनै डोरी नै रहेनछ। यदि भएको भए त त्यहाँबाट कुदाउँदा हाम्रो बाइकतिर लत्रिनु पर्ने थियो। बल्ल तल्ल त्यो बाटो कटेर अलि पर आइपुग्दा प्रदीपले बाइक लरबराउन थाल्यो। सायद डराएको भएर होला। डर त मलाई नि त्यो बेला उत्तिकै लागिरहेको थियो र पनि मैले त्यसलाई बाइक साइडमा गर त, म चलाउँछु, एकछिन त आराम गर भनेर आफूले बाइक चलाएर लिएर आएँ र अलि तल एउटा पसल आइपुगेपछि भने पानी किन्नको लागि रोकिएँ। त्यहाँ बाइक रोकेर पसलको अलि उज्यालोमा जाँदा भने मैले बल्ल प्रदीपको अनुहार प्रष्ट देख्न पाएँ। प्रदीप डरले निल्लै भएको थियो। सायद मेरो अनुहारको हाउभाउ नै त्यस्तै भएको थियो होला। मैले प्रदीपको अनुहार हेर्दै आफ्नो अनुहारको अनुमान लगाउँदै थिएँ। मैले पानी किनेर प्रदीपलाई ओइ यो बिर्को खोल त, म पैसा तिर्छु भनेर यता पसलको साउजीलाई पैसा तिरिसक्दा समेत त्यसले आफ्नो हात कमाएर बिर्को समेत खोल्न सकिरहेको थिएन। मैले एकछिन लामो सास लिई, यहाँ बस, आराम गर, केही पनि हुन्न त्यस्तो भन्दै बिर्को खोलेर पानी पिउन दिएँ। त्यसको हातमा बोतल मात्र के परेको थियो, आधा पानी मुखमा र आधा पानी जिउमा पोखाएर काम्दै काम्दै पो पिउन थाल्यो, जुन पसले साउले मजाले हेर्दै थिए र हामीलाई होइन हौ भाइ, अलि सन्चो छैन कि के हो यो भाइलाई, कतै केही खाएर आएको हो कि के हो भाइहरूले, निकै कामदे पो छ त यो त भन्दै हामीलाई अलि शङ्कास्पद नजरले हेरिरहनु भयो। कतै ड्रग्सहरू खाने पो सोच्नुभयो कि के हो जस्तो लागेर मैले त्यस्तो केही पनि होइन दाइ, यो अलि डराएको छ अहिले, अघि त्यो माथि बाटोबाट आउँदै गर्दा खोइ अब केले केले हाम्रो बाटो छेकेर छल गर्यो दाइ, यसले बाइक चलाइरहेको थियो त्यही भएर अहिले अलि डराइरहेको छ भने। मेरो कुरा सुनेर त्यो पसलको दाइले ओहो के कुनै केटी मान्छेले त होइन नि, कतै तिमीहरूलाई छोएको त छैन नि त्यसले भन्दै हामीलाई उल्टो प्रश्न गर्नुभयो। मैले होइन होइन दाइ, त्यस्तो केटी मान्छे होइन, खोइ अब उस्तै उस्तै अनुहार गरेका बच्चाहरू थियो, हाम्रो नजिक आइरहेको बेला हामी त भागिहाल्यौँ, छुन त पाएन हामीलाई खासै, हजुरले चाहिँ किन केटी भन्नुभएको र भनी सोधेँ मैले। मैले त्यसरी सोद्धा पसलको दाइले यस्तो घटना भोग्ने भाइहरू पहिलो मान्छे होइन नि, यहाँ पहिला पहिला थुप्रो मान्छेहरूलाई त्यो बाटो हुँदै आउँदा बिचमा कोही केटी मान्छेले लिफ्टहरू मागेर तर्साउने गरेको, कहिले बिच बाटोमा उभिएर बाटो छेकी तर्साउने गरेको घटनाहरू थुप्रैको मुखबाट सुनिन्थ्यो। त्यो माथि बाटोतिर लुङदारहरू देखेको थियो होला नि, हो यस्तै नराम्रो तर्साउने भूतप्रेत आत्माहरूकै लागि भनेर टाङ्गिएको थियो। त्यो लुङदारहरू झुन्ड्याउँदाखेरि यस्तो भूतप्रेत आत्माहरूले सताउन सक्दैन भनेर पनि टाङ्गिएको थियो लुङदारहरू बाटोको हरेक मोडहरूमा। जे होस् आफूहरूको जिउमा छुन पाएनछ धन्न। थुप्रो भएको थियो यस्तो केही नसुनेको, आज धेरै पछि सुन्न पाइयो जे होस् भन्नुभयो। त्यो दाइको कुरा सुनेर त म पनि प्रदीप जस्तै पो हुन थालेँ। प्रदीपले बाँकी राखेको थोरै पानी पिएर आफ्नो होस सम्हाल्दै कुन बेला हामी नारायण गोपाल चोक आइपुग्यौँ पत्तै भएन। भोलिपल्ट बिहान ज्यान दुखेर उठ्न नसक्दा घरमा चाहिँ हिजो राति के के धोकेर आएको नि अहिले आधा दिनसम्म सुतिबस्छ भन्दै गाली खाइरहेको थिएँ मैले। उता प्रदीपलाई फोन गर्दा पनि ऊ पनि टाउको दुखेर सुतिरहेको छु यार भन्दै थियो। हामी दुईजनाको यो शारीरिक दुखाइबाट त केही दिनमा हामीले मुक्ति पायौँ, तर त्यो पलको त्यो डरलाग्दो क्षणबाट भने कहिले मुक्ति पाउन सकेनौँ। आदरणीय श्रोताहरू, हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। साँच्ची हेमन्तजीको भोगाई कस्तो पो लाग्यो हो हजुरहरूलाई? कमेन्टमा लेखी पठाउनुहोला। नबिर्सिकन लेख्नु नि फेरि कमेन्ट। फेरि भोलि राति घर फर्किँदा बाटो छेकिएला नि।
शुभरात्रि।